सबैजनालाई के तपाईका उमेर 30 देखि 50 वर्षको हुनुहुन्छ? यदि हुनुहुन्छ भने प्लिज यो भिडियो लास्टसम्म चाहिँ सुनिदिनु होला, तपाईहरुको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण हुन सक्छ। किनभने यो मिडिल एजका फिमेलहरूमा चाहिँ बढी मात्रामा चाहिँ देखिने हुन्छ, जसमा कि तपाईको चाहिँ जस्तै यो हातको चाहिँ जोर्नीहरू इन्भल्भमेन्ट हुने, त्यसपछि खुट्टाहरूको मल्टिपल्स जोइन्टहरू इन्भल्भमेन्ट हुने, साह्रै नै दुख्ने, क्रक्क हुने, स्टिफनेसहरू भएर बस्ने र एक घन्टासम्म जब तपाई चलाउन सुरु गरेपछि बिस्तारै बिस्तारै चाहिँ अलि आरामदायक हुँदै जाने र यस्तो भएको छ भने तपाईलाई चाहिँ गठिया हुन सक्छ। किनभने अहिलेको मिडिल एजका पेसेन्टहरू जति आउनुहुन्छ उहाँको कम्प्लेन के हुन्छ भने डाक्टर साहब मलाई त बिहान उठ्ने बित्तिकै खुट्टाहरू चलाउन गाह्रो हुन्छ, हातहरू चलाउन गाह्रो हुन्छ र जुन हाम्रो व्यवहारिक काम हुन्छ, जुन दिनभरिको काम हुन्छ त्यसमा चाहिँ धेरै नै अप्ठ्यारो जस्तो हुन्छ, के भएको होला भनेर चाहिँ धेरैले चाहिँ प्रश्न गर्नुहुन्छ। त्यही भएर चाहिँ त्यही सन्दर्भमा चाहिँ आज म चाहिँ यो के रहेछ भनेर चाहिँ म चाहिँ यो जानकारी गर्नेछु। यो रुमेटाइटिस अर्थराइटिस भनेको के हो, जसलाई हामी नेपालीमा गठिया पनि भन्छौँ। यो चाहिँ यो रुमेटाइटिस अर्थराइटिस यो अटो इम्युनो डिजिज हो। सबभन्दा पहिला हामीलाई चाहिँ अटो इम्युनो डिजिज भनेको के हो भने चाहिँ बुझ्नुपर्छ। अटो इम्युनो किनभने हाम्रो शरीरमा कुनै प्रकारका इन्फेक्सन भयो या कि कुनै प्रकारको एन्टिजेन गयो भने त्यो अनुसार चाहिँ एन्टिबडी रेडी गर्छ र त्यसलाई चाहिँ मार्ने काम गर्छ। तर कहिलेकाहीँ के हुन्छ, हाम्रो शरीरभित्र भएको इम्युनो सिस्टमले चाहिँ आफ्नै सेललाई ड्यामेज गर्न थाल्छ र चाहिँ यस्तो इन्फ्लामेसनहरू गराउँछ, जसले गर्दा चाहिँ यो जोइन्टहरू चाहिँ स्वेलिङ हुन्छ, पेन हुन्छ, स्टिफनेसहरू हुन्छ, भएको हुन्छ। तर यो अटोइम्यून डिजिज हुन्छ। यो रुमेटाइटिस अर्थराइटिसका कारणहरू अहिलेसम्म पत्ता लागेको छैन, तर कारणहरू के के हुनसक्छ भने इम्युनोलोजिकल रियाक्सनहरू हुनसक्छ, जुन मैले भने नि, या अटोइम्यून डिजिज हुनसक्छ। सँगसँगै तपाईँको इन्भाइरोमेन्टल फ्याक्टरहरू, जस्तै अब कुनै कारणले गर्दा ट्रमा भयो या कि इन्फेक्सनहरू, भाइरल इन्फेक्सन भयो, ब्याक्टेरियल इन्फेक्सनहरू भयो, त्यो हुनसक्छ। अर्को चाहिँ तपाईँको चाहिँ जेनेटिकहरू छ भने अरू कसै तपाईँको परिवारमा चाहिँ कसैलाई बाथ रोग थियो या कि गठियाहरू थियो भने तपाईँले पनि चाहिँ आउन सक्छ। र सँगसँगै तपाईँको चाहिँ अरू अरू कारणहरू चाहिँ धेरै हुन्छ, धेरै स्मोकिङहरू गर्नेहरूलाई पनि हुनसक्छ र ओभरवेटहरू पनि छ भने त्यसलाई चाहिँ हुनसक्छ यो रुमेटाइटिस अर्थराइटिस। यस्तो हुँदाखेरि यो खास गरी चाहिँ यङ फिमेलमा, मिडिल एज फिमेलहरूमा, जो मेलको तुलनामा चाहिँ फिमेलहरूमा चाहिँ बढी मात्रामा देखिएको छ। जस्तै जसको उमेर चाहिँ तपाईँको 30 देखि लिएर 50 वर्षको उमेरमा, हुन त सबैको उमेरमा हुन्छ, बच्चाहरूमा पनि जुभेनाइल अर्थराइटिसहरू हुन्छ, 7 वर्षदेखि लिएर 15 वर्षको बिचमा हुनसक्छ र तपाईँको सबै उमेरको हुन्छ। तर चाहिँ मोस्ट कमनली चाहिँ मिडिल एजमा चाहिँ यो फिमेलहरूमा चाहिँ 32 to 50 इयर्सको बिचमा हुने हुन्छ। यस्तो भयो भने तपाईँको के के हुन्छ भने जस्तै मल्टिपल जोइन्टहरू, जस्तै यो मेटाकार्पल, यो पिआइपी, यो फिङ्गरको जोइन्टहरू, त्यसपछि यो रिस्ट जोइन्ट, त्यसपछि नी जोइन्टहरू चाहिँ इन्भल्भमेन्ट हुन्छ। तर खासियत के हुन्छ भने सँगसँगै दुइटै, यदि तपाईँको चाहिँ जोइन्टहरू दुखिरहेछ भने, स्टिफनेसहरू भइरहेछ भने, एउटा हातको भइरहेछ भने सँगसँगै अर्को हातको पनि हुन्छ। र यो खास गरी चाहिँ बिहान उठ्ने बित्तिकै तपाईँको क्रक्क भएर चाहिँ जस्तै यो पुरै स्टिफ भएर चाहिँ हुन्छ र जुन कि तपाईँलाई चाहिँ यो कामहरू गर्दाखेरि धेरै गाह्रो हुने, त्यो एरियामा चाहिँ अलि तातो हुने, कसै कसैलाई चाहिँ लो ग्रेड फिभरहरू आउने, दुख्ने समस्याहरू हुन्छ, मुभमेन्टहरू गर्न चाहिँ धेरै नै अप्ठ्यारोहरू भएको हुन्छ, यस्ता लक्षणहरू छ। तर चाहिँ अब यस्तो समस्याहरू भयो भने हामीले चाहिँ तपाईँले चाहिँ रुमेटोलोजिस्टकोमा जानुपर्छ। त्यहाँ चाहिँ तपाईँ त्यो अनुसार चाहिँ तपाईँको चाहिँ डायग्नोसिसहरू गर्नुहुन्छ। डायग्नोसिसहरूमा चाहिँ ब्लडको जाँचहरू गर्ने, त्यसपछि युरिक एसिडहरू हेर्ने, त्यसपछि एन्टिसिसिपी भनेर हुन्छ त्यो जाँच गर्ने, अर्को चाहिँ एक्सरेहरू हेर्नुपर्छ। एक्सरे जोइन्टहरूको इरोजनहरू के छ, कस्तो छ, कुन जोइन्टहरू अलि बढी चाहिँ इन्भल्भमेन्टहरू भएको छ, के कस्ता छ इरोजनहरू चाहिँ हेर्ने। त्यसपछि तपाईँको चाहिँ इएसआर र सिआरपीहरू चाहिँ गरिन्छ। त्यो सँगसँगै तपाईँको अरू जाँचहरू चाहिँ गर्ने र हामीले चाहिँ आरए फ्याक्टरहरू गर्छौँ। आरए फ्याक्टरहरू सबै यदि हेर्ने जाँचहरू त्योमा यदि पोजिटिभहरू भयो भने रुमेटाइटिस अर्थराइटिस भन्ने चाहिँ हामी डायग्नोस गर्छौँ। त्यो अनुसार चाहिँ हामी ट्रिटमेन्टतिर जान्छौँ। तर के छ भने अब हामीले चाहिँ 7वटा क्राइटेरिया छ जसले गर्दा हामीले चाहिँ यो तपाईँले चाहिँ रुमेटिक अर्थराइटिस छ भने चाहिँ हामी चाहिँ डायग्नोस गर्न सक्छौँ। जस्तै कि फर्स्टमा चाहिँ तपाईँको चाहिँ रुमेटिक मर्निङ स्टिफनेस हुन्छ एटलिस्ट 1 आवर्समा, 1 घन्टासम्म तपाईँ चाहिँ म यो जोइन्टहरू चाहिँ पुरै करक्क भएर चाहिँ बसेको हुन्छ। र अर्को के छ भने जस्तै मल्टिपल जोइन्ट्स इन्भल्भमेन्ट हुनु पर्यो, मल्टिपल जोइन्टहरू इन्भल्भमेन्ट हुन्छ, 3 भन्दा बढी जोइन्टहरू चाहिँ इन्भल्भमेन्ट हुनुपर्छ। अर्को चाहिँ र हातको चाहिँ जोइन्टहरू स्वेलिङहरू हुनु पर्यो, स्वेलिङहरू पर्छ। अर्को चाहिँ तपाईँको चाहिँ सिमेट्रिकल हुनुपर्छ। सिमेट्रिकल भनेको के हो भने सँगसँगै एउटा हात यदि इन्भल्भमेन्ट, एउटा हातको जोइन्टहरू इन्भल्भमेन्ट छ भने अर्को हातको पनि इन्भल्भमेन्ट सिमेट्रिकल हुनुपर्छ। र अर्को चाहिँ रुमेटोइड नोडुल्सहरू देखिन्छ। कसै कसैले चाहिँ खुट्टाको यो हातहरूमा, खुट्टाको औँलाहरूको जोइन्टहरूको एरियामा चाहिँ नोडुल्स टाइपको चाहिँ हुन्छ र आरए फ्याक्टरहरू चाहिँ पोजिटिभ हुन्छ। र अर्को चाहिँ तपाईँको एक्सरेमा चाहिँ केही चेन्जेसहरू छ भने यो 7वटा क्राइटेरियाहरूले गर्दा चाहिँ हामी रुमेटोइड आर्थराइटिस छ भनेर चाहिँ हामी डायग्नोस गर्छौँ। अब यो डायग्नोस भइसकेपछि हामीले चाहिँ उपचारतिर हामी गयो भने त्यसमा चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ तपाईँलाई चाहिँ 4 देखि 6 हप्तासम्म या कि 4 दिन 1 हप्तासम्म तपाईँलाई चाहिँ एन्टी इन्फ्लामेटरी ड्रगहरू दिन्छु, एनएसआइडी ग्रुपको दिन्छु, जस्तै न्याप्रोक्सेन हुनसक्छ, डाइक्लोफेनाक दिनु हुन्छ, इन्डोमेथासिनहरू ड्रग्सहरू दिन मिल्छ। अर्को सँगसँगै तपाईँले चाहिँ जस्तै अब लामो समयदेखि तपाईँलाई गाह्रो भइरहेको छ, पेनहरू भइरहेको छ भने तपाईँलाई चाहिँ डिएमएआरडिएस भन्ने चाहिँ ड्रग्सहरू हुन्छ, जुनमा चाहिँ मेथोट्रेक्सेटहरू कर्टिकोस्टेरोइडहरू चाहिँ दिने गर्छौँ। र बायोलोजिकल रियाक्सन जस्तै यो ट्युमर मार्कर जस्ता मेडिसिनहरू चाहिँ पनि अटोइम्युनलाई जुन सप्रेस गर्नेलाई पनि हामी दबाईहरू चलाउँछौँ, यस्तै गर्छौँ र हल्का चाहिँ फिजियोथेरापीहरू गराउँछौँ र सँगसँगै तपाईँको चाहिँ बिस्तारै बिस्तारै यो एक्सर्साइज गरेपछि तपाईँलाई सहज हुँदैन। तर समयमै हामीले चाहिँ उपचार गर्नु भएन भने तपाईँले चाहिँ धेरै प्रकारका कम्प्लिकेसनहरू हुनसक्छ, डिफर्मेटिभ टाइपको हुनसक्छ, जस्तै तपाईँको यो यस्तो स्वान नेक डिफर्मिटीहरू हुनसक्छ, यो पुरै तपाईँको हातहरू यस्तो बाङ्गो हुनसक्छ, गाह्रो हुनसक्छ, अर्को डिफर्मिटी हुनसक्छ जस्ता कम्प्लिकेसनहरू हुन्छ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ यति तपाईँलाई चाहिँ यस्तो समस्याहरू देखेको छ भने नजिकैको हस्पिटलमा गएर चाहिँ यो ट्रिटमेन्टहरू धेरै जसोले के गर्छ भने आयुर्वेदिकहरू मेडिसिनहरूको प्रयोग गर्न थाल्नुहुन्छ, घरमै चाहिँ लेपहरू लगाउन थाल्नुहुन्छ र सँगसँगै तपाईँको चाहिँ उहाँहरू चाहिँ अब आफ्नै तरिकाले ट्रिटमेन्ट गर्दा चाहिँ अझै बिग्रेर चाहिँ आउने गर्छ। त्यही भएर चाहिँ समयमै चाहिँ रिलेटेड डिपार्टमेन्टमा रुमेटोलोजिस्ट बाथ रोग विशेषज्ञसँग चाहिँ देखाएर चाहिँ आफ्नो रोगको समाधान गर्ने। अनि धेरै जसोले चाहिँ यो नखानु होला, यो नखानु होला, यो खाने नखाने भनेर चाहिँ धेरैले चाहिँ डाक्टर साहब मलाई त युरिक एसिड बढेको छ, यो खान मिल्दैन, त्यो खान मिल्दैन, धेरै प्रकारका चाहिँ उहाँहरू चाहिँ अब्स्ट्रक्सन त्यो रेस्ट्रिक्सनहरू गर्नुभएको हुन्छ। त्यही भएर चाहिँ मेरो सल्लाहहरू मान्नु होला, डक्टरले भनेको कुराहरू चाहिँ मान्नु होला। धन्यवाद।